लागिरहनु भएको थियो। अझै यहाँलाई थप प्रेरित भएर, आत्मप्रेरित भएर, स्वप्रेरित भएर त्यो दिशामा निरन्तर अगाडि बढिरहनुहुनेछ र सिङ्गो जिल्लालाई योगमय बनाउँदै सिङ्गो राष्ट्रको लागि एउटा सन्देश प्रवाह गर्न सफल हुनुहुनेछ भन्ने कुराको विश्वास हामीले लिएका छौँ। र म आजको यस कार्यक्रममा हाम्रा आदरणीय नेतृत्वगणहरू, हाम्रा आजको प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई फुलगुच्छाद्वारा स्वागत गर्न चाहन्छु र त्यो स्वागत कर्मको लागि मैले यसै बगैँचा योग साधना केन्द्रका कोषाध्यक्ष बिन्दा श्रेष्ठज्यूलाई आग्रह गर्न चाहन्छु र अध्यक्षज्यूको आदेश बमोजिम म स्वयं पनि त्यो कर्ममा जोडिन चाहन्छु। धेरै धेरै बधाई तथा शुभकामना। धेरै धेरै बधाई। यहाँलाई पनि धेरै धेरै
थोरै
धेरै बधाई तथा शुभकामना। यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना। ल बाँच्नु भएको छ यहाँ सबैलाई। हाम्रा नवनिर्वाचित अध्यक्षज्यू लगायत हाम्रा महिला पतञ्जली अध्यक्ष, पतञ्जली योग समिति धादिङका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हामीले एक बगैँचा योग साधनाका यस साधना केन्द्रमा हामीले उहाँलाई हार्दिक स्वागत गरिसकेका छौँ र मलाई पनि उहाँले सम्मान गर्नुभएको छ र मैले यहाँलाई भन्नुपर्छ, मलाई पनि यो पतञ्जली योग समिति धादिङको सल्लाहकारमा निर्वाचित गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई। र मैले आजको यो कार्यक्रमलाई अब त्यति धेरै लामो नबनाइकन आजको सन्दर्भमा आफ्ना छोटो केही कुरा राखिदिनु हुनको लागि पतञ्जली योग समिति महिला समिति धादिङका प्रभारी आदरणीय गुरु
रामायण।
राममाया बुढाथोकीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ओम संसारलाई बदल्नु छ, सुरु आफूबाट गर्नु छ। पतञ्जली योग समिति नेपालद्वारा धादिङ जिल्ला प्रभारी अध्यक्षज्यू, सहप्रभारीज्यू, महामन्त्रीज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, महिला पतञ्जली सहप्रभारीज्यू, महामन्त्रीज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी नगर प्रभारीज्यू, नगरमा रहनुहुने पदाधिकारीज्यूहरू र बगैँचा योग साधना केन्द्रको प्रभारीज्यू, सहप्रभारीज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साधक साधिकाज्यूहरूलाई म राममाया बुढाथोकी जिल्ला प्रभारी स्वीकार्नुहोस्। ओम
ओ।
हजुर जोडी भने महिला प्रभारी भने मैले सिक्ने क्रममै छौँ है, हामी सिक्दैछौँ।
ठिक छ, हुन्छ हुन्छ, हस् हस्।
योग भनेको आत्मा र परमात्माको जोड्ने योग हो, मन र शरीरको जोड्ने योग हो, ध्यान र मनको जोडाइने योग हो। योग बिनाको जीवन हामीले सोच्न पनि सक्दैनौँ। योग बिनाको जीवन हाम्रो अधुरो रहन्छ। त्यसैले हजुरहरू दैनिक बिहानीको यति मिठो निन्द्रालाई माया मारेर आफू स्वस्थ रहने र अरूलाई स्वस्थ बनाउने अभियानमा निस्वार्थ भावले हामी सबै अगाडि बढिरहेका छौँ। यहाँबाट केही लिनु पनि छैन र दिनु पनि छैन है। आफू स्वस्थ हुने, आफ्नो घर परिवारलाई स्वस्थ बनाउने, समाज स्वस्थ बनाउने र देशलाई स्वस्थ बनाउने अभियानमा हामी लागिरहेका छौँ, जुटिरहेका छौँ। सबैजनाले हातमा हात, साथमा साथ दिइरहनु भएको छ र अझै पनि दिएर अगाडि बढ्नेछौँ भन्ने आशा राखेको छु। हामी दैनिक योगमा जुटौँ। हाम्रो शरीरलाई जसरी हामीले लाउनको लागि लुगाको आवश्यक पर्छ, खानाको लागि आहारको आवश्यक पर्छ, त्यस्तै हाम्रो शरीरको लागि योगको आवश्यक छ। दैनिक हामीले बिहानमा 2 घन्टा योग गऱ्यौँ भने हाम्रो दिनभरिको लागि शरीरलाई चार्ज पुग्छ। 24 घन्टाको समयमा आफ्नो लागि 2 घन्टा छुटाउनुहोस्, 22 घन्टा त परिवारको लागि, समाजको लागि सेवा गर्छौँ भने 2 घन्टा चाहिँ हजुरहरूले आफ्नो लागि छुट्याउनुहोस्। यो एकदमै अमूल्य समय हो, बिहानीको समय ब्रह्ममुहूर्त समय हो। हजुरहरूलाई थाहा भइसकेको छ। यो समयलाई मध्यनजर गर्दै हजुरहरू दैनिक योगमा जुट्नुहोला भन्दै म अहिले 2083 साल वैशाख 22 गतेको धादिङ जिल्लाको चौथो अधिवेशनमा निर्वाचित भएर महिला प्रभारीमा प्रवेश भएको छु। हजुरहरूको
जिम्मेवारी लिएको।
हजुर जिम्मेवारी लिएको छु।
जिम्मेवारी लिएको।
प्रभारी भनेको एउटा भारी बोकाएको हो। भारी बोकेर हामी अगाडि बढ्नेछौँ र प्रत्येक साधनामा पुगेर सबैलाई हामीले भेटघाट गरेर योगको बारेमा जानकारी गराउनलाई अगाडि बढेका छौँ। हिजो मात्रै सरले मलाई भन्नुभयो के अरे हामी काठमाडौँ जाँदैछौँ, तपाईँ गायत्रीमा गइदिनु न भन्नुभयो। म हिजो गायत्रीमा गएँ, त्यहाँ त सम्मान गर्नलाई तयार भएर बस्नुभएको रहेछ। साथीहरू यति खुसी हुनुभयो है। त्यहाँको साधक साधिका देखेर यति माया लाग्यो कि मलाई बिचरा जिरोमै हुनुहुन्छ, केही उहाँहरूले भर्खर सिक्दै हुनुहुन्छ कि जिरोमै हुनुहुन्छ। उहाँहरूलाई देखेर साह्रै माया लाग्यो। नजिक भएको भए पनि म के अरे केही टाइम उहाँहरूलाई सिकाउँथेँ भन्ने जस्तो मलाई भित्री आत्माबाटै माया लाग्यो कि। अब टाढा छ उहाँहरू बिचरा धन्न गाउँमा बसेर पनि वस्तुभाव पाल्नु भएको छ, खेतीपाती गर्नुभएको छ। त्यो गर्दा गर्दै पनि बुझेर मैले यो गर्नुपर्छ, म स्वस्थ रहनुपर्छ भनेर उहाँहरू जुट्नु भएको देखेर मलाई धेरै खुसी लाग्यो त्यो गाउँमा गएर पनि। त्यसै गरी हिजो गायत्रीमा गयो, आज फेरि सरले हामी बगैँचामा जम्मा हौँ है म्याडम भनेर भन्नुभयो। यता आइयो, के अरे हजुरहरू सबैसँग भेटघाट गर्दै, हुन त नचिन्नु भएको कसैले छैन, सबैले सबैलाई चिन्नु भएको छ। भेटघाट गर्दै साथीहरूसँग भेट्ने क्रममा हामी सबै साधनामा पुग्ने भन्ने लक्ष्य राखेका छौँ भन्दै मलाई के अरे दुई शब्द बोल्नलाई यस बगैँचा योग साधना केन्द्रले समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद, एकदम धेरै धेरै आभारी छौँ आदरणीय गुरु र भर्खरै नवनिर्वाचित महिला पतंजली योग समिति धादिङका प्रभारी राममाया बुढाथोकीज्यूलाई। र मैले आजको यो कार्यक्रम सञ्चालन गर्दै गर्दा हामी यो उपस्थिति जनाउँदै गर्दा मैले भुल्नै नहुने नाम हाम्रो यस योगको क्षेत्रलाई धादिङको यो लेभलसम्म ल्याउनको लागि अहोरात्र खट्नुहुने हाम्रा पूर्वद्वय नेतृत्वकर्ता गोविन्द श्रेष्ठ र कमला श्रेष्ठ, उहाँहरू धादिङको योगको सन्दर्भमा भुल्न नमिल्ने नामहरू हुन् र आजको कार्यक्रममा मैले उहाँहरूलाई पनि स्मरण गर्न चाहेँ। भलै उहाँको उपस्थिति नभए पनि हामी कोही न कोही माध्यमबाट उहाँहरूसम्म यो सन्देश पुगोस् भन्ने पनि चाहन्छु। कमला श्रेष्ठ जो महिला प्रभारी हुनुहुन्थ्यो र गोविन्द श्रेष्ठ जो पतंजली योग समिति धादिङका प्रभारी हुनुहुन्थ्यो, उहाँ निरन्तर लामो समयसम्म नेतृत्वमा बसेर धादिङलाई योगमय बनाउनको लागि उहाँहरू दिलो ज्यान दिएर लाग्नुभयो र त्यसकै नतिजाको स्वरूप आज हामीले यो दृश्य देख्न पाइरहेका छौँ र यो भोग गर्न पाइरहेका छौँ। त्यसले गर्दा उहाँहरूलाई हामी सिङ्गो टिमको तर्फबाट धेरै धेरै आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छौँ।
र उहाँले लामो समय नेतृत्व गरिसके पछाडि आजको यो स्थितिमा ल्याएर यो योगलाई, धादिङको योगको क्षेत्रलाई विश्राम लिनुभएको छ। यसबाट उहाँहरू नेतृत्वबाट बाहिरिनु भएको छ, जिल्ला स्तरीय नेतृत्वबाट। आगामी दिनमा उहाँहरू त्योभन्दा माथि अझ नेतृत्वमा जाने सम्भावना पनि यथावत नै छ र अहिले नयाँ नेतृत्वलाई हस्तान्तरण गर्नुभएको छ। हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै बधाई छ, धन्यवाद छ, आभार प्रकट गर्न चाहन्छु। र मैले अब यो कार्यक्रमलाई धेरै हाम्रो लामो पनि भइसकेको छ र आजको यो औपचारिक कार्यक्रममा आफ्ना महत्त्वपूर्ण भनाइहरूसहित यो औपचारिक कार्यक्रमलाई अन्त्य गर्दै आजको सेसन अगाडि बढाइनको लागि आवश्यक प्रक्रिया अगाडि थालिदिनु हुन म यस बगैँचा साधना केन्द्रका प्रभारी र भर्खरै नवनिर्वाचित पतंजली योग समिति धादिङका प्रभारी आदरणीय गुरु बद्रीप्रसाद सुवेदीज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा भएँ। धन्यवाद।
धन्यवाद छ। उपस्थित योग प्रेमी दिव्य मनहरू, दिव्य आत्माहरू, दिव्यजनहरूमा ओमको सरस्वती नमन छ। सबैजना ओम हजुर। योगेन चित्तस्य पदेन वाचा मलं शरीरस्य च देन केनः योपाकरोतं प्रवर मुनिना पतञ्जलि प्राञ्जलिरानतस्मि, पतञ्जलि प्राञ्जलिरानतस्मि। धन्यवाद छ। आज हाम्रो बगैँचा साधना केन्द्रका आदरणीय पदाधिकारीज्यूहरू र उपस्थित सबै साथीहरूले हामी दुवै, म जिल्लाको पतंजली समिति धादिङको अध्यक्ष प्रभारी, यसै गरी धादिङ जिल्लाको महिला अध्यक्ष प्रभारी हाम्रो राममाया बुढाथोकी गुरु, हामी दुईजनालाई र यहाँ भएका बगैँचा साधना केन्द्र रहनुभएका सबै टिमलाई चाहिँ जो जो नेतृत्व आउनु भएको छ उहाँहरूलाई सम्मान गर्ने भन्ने हेतुले यहाँहरूले जो एउटा आजको यो सम्मान कार्यक्रम राख्नु भएको छ र हाम्रो अत्यन्तै मिलनसार, एकदम गर्विलो व्यक्तित्व, सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ हाम्रो मन्त्री। उहाँले अत्यन्तै भावुक ढङ्गले सबैलाई समेट्ने गरी यो एउटा कार्यक्रम सञ्चालन गर्नुभयो, उहाँप्रति धेरै धेरै धन्यवाद छ। आज हामी सम्मानित भइरहँदा वास्तवमा यो सम्मान के हो भने हामीले गरेको कार्यले, जस्तो अहिले सरले भनेको छु नि, 6-7 वर्षसम्म एउटा लामो योगलाई जीवन दिएर यहाँसम्म ल्याउन सफल गर्नुहुने आदरणीय व्यक्तित्व, हामीले सम्मान गर्नुपर्ने व्यक्तित्व दुईजना हुनुहुन्छ। हाम्रो दाजु गोविन्द दाजु निवर्तमान अध्यक्ष, त्यसै गरी महिला निवर्तमान अध्यक्ष कमला भाउजू, उहाँहरूको योगदानले हामी यहाँसम्म आएका छौँ। उहाँभन्दा नि पहिला केशव गुरु, हामीले नाम छुटाउनै नहुने व्यक्ति, जो आगोको झिल्को ल्याउने काम धादिङले ल्याउनु भयो र त्यसलाई जगाउने काम चाहिँ उहाँहरू दुईटाले गर्नुभयो। केशवजीलाई हामीले बिर्सिनु मिल्दैन। र हामी जो यहाँसम्म आउन सफल भएको छौँ, नेतृत्व लिन सफल भएको छौँ, यो नेतृत्व जिम्मेवारी लिइसके पश्चात अब धादिङ जिल्लालाई आज 22वटा हामीले गिन्ती गरिरहँदा 17वटा क्रियाशील छ, बाँकी थोरै ओइलाएको छ। त्यसलाई फेरि मलजल गरेर जगाएर धादिङ जिल्लालाई योगमय बनाएर कम्तीमा अबको 2 वर्ष पश्चात हामीले र्याली गर्दा जति अस्ति थियौँ त्यसको डबल अथवा त्रिबल बनाएर धादिङ, पुरै धादिङमा चाहिँ पुरै हाम्रो यो शून्य ड्रेस लगाएको व्यक्तिहरूको पुरा हेर्दाखेरि भरिभराउ देखिने खालको बनाउनलाई हामी सबैको उत्तिकै जिम्मेवारी र दायित्व छ। त्यसमा सबैजनाले मलाई लाग्छ साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। हामी कुनै कार्यमा, कुनै काममा कहीँ कतै सम्पर्क गर्न भ्याइएन, जोड्न भ्याइएन भने पनि आफ्नो कार्यमा पतंजली योगलाई अगाडि बढाउन यहाँहरू लागिरहनुहुनेछ र कोही कतै गइरहनु भएको छ भने सम्मान गर्नुहुनेछ। यसको भावका साथ आज बगैँचा साधना केन्द्रले जो हामीलाई सम्मान जो गर्नुभएको छ यहाँहरूप्रति आभारी हुँदै भोलिका दिन पनि यहाँहरूप्रति माया, प्रेम, सद्भाव हामीले राख्नेछौँ। म स्वस्थ रहेर पुग्दैन, मैले समाजलाई स्वस्थ राख्नुपर्छ। समाजलाई मात्रै स्वस्थ राखेर पुग्दैन, मैले पालिकालाई स्वस्थ राख्नुपर्छ, पालिकालाई मात्रै पुग्दैन, जिल्लालाई स्वस्थ राख्नुपर्दछ, जिल्ला मात्रै होइन राष्ट्रलाई स्वस्थ बनाउने हाम्रो अभियान हो। हुने भनिन्छ नि, शान्ति, समृद्धि र स्वास्थ्य, यो तिन चिज चाहिँ कहिले पनि हामी पछाडि पार्न सक्दैनौँ। यसलाई अगाडि राखेर मूल मन्त्र यही हो। हामी यही मूल मन्त्र समातेर अघि बढ्न सक्यौँ भने निश्चय पनि देशलाई नै हामीले स्वस्थ बनाउने अभियानमा हामी अघि बढ्न सक्छौँ। यही आशा र आह्वानका साथ म जो जो आज सम्मानित हुनुभएको छ र यहाँहरू सबैलाई हार्दिक बधाई भन्दै र आजको दीप प्रज्वलन गर्दै हुन म हाम्रो महिला पतंजली योग धादिङ जिल्ला प्रभारी गुरु हाम्रो राममाया बुढाथोकीलाई म हार्दिक अनुरोध गर्छु र क्लास पनि सञ्चालन गरेर म अनुरोध गर्छु। हस्, उठाउँछु।
दीपज्योति नमस्ते। शत्रुबुद्धि विनाशाय दीपज्योति नमस्ते।